हो, मेरो पनि अब उँभो लाग्ने दिनहरू आएछ।
ओइ माइते, ओइ
के भयो?
हाम्रो मुखिया पो छ त नगेन्दा, ऊ पनि उठेछ नि।
अँ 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 उठ्छ नि हौ अन्त बसेको मान्छे।
थेत्तेरिका हो, त्यो भनेको होइन हौ, भोटमा उठेछ भनेको हो त।
अरे हो र?
अन्त थाहा छैन, अब जनताको आवाज बन्छ अरे नगेन्दा।
कुन चाहिँ त्यो गाउँ गाउँ डुल्ने नगेन कि हगेन भन्ने?
हजुर त्यही नगेन्दा त।
छ्या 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 छ्या, घरको सम्हाल्नु सकेको छैन आवाजलाई गाउँ उठाउँछ अरे उसले, गाउँ सम्हाल्छ अरे।
खै जनताको आवाज उठाउँछु भने अब के चाहिँ उठाउने हो नि?
तिमीहरूको घरको आवाज उठाउनु सकेको छैन, जनताको आवाज उठाउँछ त्यस्तो।
ठिक, हामीलाई कहाँ थाहा छ हौ राजनीतिको कुरा त, हामीलाई मात्रै थाहा छ त। अब खासमा चाहिँ यस्तो हो कि रोगडा त सबैभन्दा ठुलो कुरा उसकोमा थियो नि त।
आजकल त पढेकोले भन्दा पनि नपढेकोले राजनीतिक गर्नु थाले। खै खोइ राजनीतिकमा के साह्रो रुचि राखेको, राजनीतिकको ब पनि जान्दैन सालाहरू जैतिङ्ग्रेहरू। ए साला अचम्मै लाग्छ, म त छक्कै पर्छु यो समयदेखि।
ओहो, कति उत्तम, उत्तमै उत्तम, वाह वाह। र मेरो प्यारो प्यारो गाउँवासीहरूका जति पनि इष्टमित्रहरू छ, तिमीहरूलाई म के भन्न जाँदैछु भने योपालिको भोट मलाई दिनुपर्छ, म नगेनलाई, किनकि म मानेको जानेको यहाँको के पो मुखिया मलाई दिनु पर्यो। तिमीहरू सबैले भोट चाहिँ योपालि जिताउनु पर्यो। र मेरो प्यारो प्यारो भाइ बहिनी दाजु अङ्कल आन्टी अनि काले भाइ र राम्री राम्री बहिनीहरूले पनि मलाई नै भोट दिएर जिताउनु। म तिमीहरूको गाउँमा विकास ल्याउने छु र उन्नति प्रगति गर्नेछु।
साला यो राजनीतिक भनेपछि पनि मेरो त नि खुन उम्लेर आउँछ हौ साला राजनीतिक। लु खै पानी चार, यहाँ चिया भए पनि पानी भए पनि नुन पानी सबै।
ए ठुटे नेता आइपुग्नु भयो?
ल
घरको राजनीति नदेख्नेले च्याफु लक होला है फेरि अब भोलिदेखि।
औ नकारा हौ कतिका ख्याङ ख्याङ ख्याङ, बाहिर पनि मलाई भोट देऊ, बाहिर भित्र पनि मलाई भोट देऊ, घरमा पनि क्याङ क्याङ।
ग्याङ ग्याङ भन्दै गर न, भोलिदेखि तिम्रो च्याफु लक होला, त्यहाँदेखि गनगन र किचकिच सुरु हुन्छ। औरतले भनेको त केही त लाग्दैन तिमीहरूलाई, मरदकै माथिबाट कुरा।
प्रिय मेरा देशवासीहरू अनि मेरा विदेशीवासीहरू र मेरा गाउँका छरछिमेकीहरू अनि विदेशीवासीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको भोटले मलाई जिताउनु भयो भने म तपाईँहरूलाई भ्रष्टाचार ल्याउने छु, ए होइन होइन, शिष्टाचार ल्याउने छु र तपाईँहरूको जनताको भोटै मेरो भोट हो।
होइन, को दिउँसै बोलाउँदैछ त हौ? होइन, यो त नगेन्दा जस्तो छ त।
र सबैले
होइन हौ नगेन्दा, यो विदेशीहरूलाई चाहिँ किन आह्वान गर्नुभएको?
भोट चाहिएको छ भाइ, भोट सुनेको छैन, भोट दिन्छ भोट।
होइन हौ, अनि त्यसरी चाहिँ कहाँ भोट दिन्छ त हौ?
अरे कसरी दिँदैन? फेसबुकमा, ट्विटरमा, इन्स्टामा अनि के केमा हुन्छ, युट्युबमा, सबैमा एक लाइक आयो भने पनि अन्त त्यत्रो लाइक दिएपछि अन्त आएर दिनु परेन भोट।
होइन हौ, त्यस्तो हो भने त अन्त मेरो पनि फेसबुकमा, युट्युबमा, इन्स्टामा त कति लाइक आउँछ आउँछ नि। त्यसो भने त म पनि अब पञ्चायतमा उठ्नु पऱ्यो, कम्ती भोट पाउँदिनँ त। अरे उठेपछि त व्यवस्था हुनु पऱ्यो, विकास हुनु पऱ्यो, होइन?
विकासको कुरा नगर भाइ, जब जनताले मलाई भोट दिइहालिसकेपछि म सबै विकास गरिदिनेछु, रोड ल्याइदिनेछु। सुनिस् होला भाइ, रोड बनाइदिन्छु, पानी घर घरमा ल्याइदिन्छु, अनि यो बिजुली जतिजनाले पनि चलाउँछ उनीहरूको बिल मै तिर्दिन्छु। तर केटा सुनिराख, एक दिनको मात्रै नि, 100 दिनको चाहिँ म सक्दिनँ। र सबैले मलाई भोट दिनुहोला, मलाई जिताउनु होला, म नगेनलाई, म तपाईँहरूको यही गाउँको मुखिया। अब हिँड केटा, गाउँमा पुरा सबैजनालाई यो साँचो खबर र राम्रो खबर सुनाउँदै हिँड्नुपर्छ। यदि मैले जितिहालेँ भने मेट्रो कन्फर्म।
अब राम्रो काम हो भने, विकास व्यवस्थापनको काम हो भने त म त हात्ती ठाडो।
ल ल ठिक छ, यस्तै चाहिएको छ मलाई।
जय नगेन।
तैँले मेट्रो रेल देख्छस्?
अँ दिएछुइनँ त।
कहाँ देख्छस् अन्त भाइ, म ल्याउँछु। मलाई चाहिँ भोट जिताउनु पर्यो, बुझिस्?
हुन्छ हुन्छ।
खै भन्न हौ, जय नगेन भन्न।
जय Nagen.
ल अँ अँ
Metro rail, metro rail, metro rail, जय नगेन मेट्रो रेल।
अँ त्यसो भए यस्तो भ्यालु छ कि भित्र एसीहरू एकदम सबै मिलाएको हुन्छ त्यसमा चाहिँ।
हो र?
अन्त
कठै लौ, के भनेको फेरि के हो यो मेट्रो रेल मेट्रो रेल भन्छ त हौ?
अरे
अब नेतालाई सोध न मेट्रो रेल भनेको के हो भनेर।
अनि
अनि के हो यो मेट्रो रेल मेट्रो रेल भन्छ त हौ?
मेट्रो रेल भनेको चाहिँ नि भाइ देखेको छैन सर तैँले, यहाँदेखि चाहिँ ऊ पर खोल्सासम्म मात्रै हुन्छ, त्यतिको लामो हुन्छ। मैले जितेँ भने योपालि फर्स्ट ल्याउने हो।
अन्त बाटो त छैन।
पहिला रेल आउँछ, त्यहाँबाट बाटो।
हाँ
अँ
होइन हौ, रेल चाहिँ कसरी आउँछ हौ पहिला हौ? पहिला त बाटो आउनु पऱ्यो नि त हौ।
अरे टक्क बिजुलीबाट चाहिँ सर कुदाएर ल्याउँछु नि म। मलाई जिताउ मात्रै न, मलाई जिताएर चाहिँ हेर न तिमीहरूलाई म टक टक जे भने त्यही दिन्छु, तर जिताउनु चाहिँ पर्यो। यदि मलाई तिमीहरूले जितायो भने घर घरमा एसी, रुम रुममा वाइफ, अनि गाईहरू सबैलाई वाइफाई एकदम, तर जिताउनु पर्यो तिमीहरूले, त्यस्तो हो। अनि के भन्छस्, टक्क अनलाइनमा वाइफाईमा आमा टक्कै दुध पनि सट्टै पठाइदिन्छु। त्यस्तो पो छ त केटा। आइज न आइज। सुन केटा हो, म चाहिँ योपालि भ्रष्टाचार हटाइदिन्छु।
होइन, भ्रष्टाचार भने चाहिँ के हो नेताज्यू?
भ्रष्टाचार भनेको चाहिँ यस्तो डरलाग्दो किरा हो जो मलाई हेरेर अरूलाई हेर्नु पर्दैन।
भनेपछि कोरोना भाइरस जस्तो रहेछ है नेताज्यू।
कोरोना त्योभन्दा डरलाग्दो, तर त्यसले चाहिँ मान्छेको शरीर खान्थ्यो होइन, र यो भाइरसले चाहिँ पैसा खान्छ भाइ, पैसा।
भनेपछि त होइन नगेन दाइ, ए नेताजी
के को नगेन दाइ? अँ
के भन्दै थियो भन्दा नि, भ्रष्टाचार चाहिँ नि तपाईँलाई हेरेर अरूलाई नहेर्नु पर्ने रहेछ। तपाईँले त अहिले नैदेखि सुरु गरिहाल्नु भयो नि त। अन्त
अनि के भन्छ अहिले?
भ्रष्टाचार सुरु भयो, अब झन् अब ऊ
कसरी सुरु हुन्छ? मैले सुरु गरेकै छुइनँ, जब सुरु हुन्छ तब थाहा पाउँछ।
अहिले अन्त आफै भनेको होइन।
के भने मैले?
होइन, तँ हाम्रो नेताज्यूलाई कहाँ बोक्नु लागेको?
अनि
मेट्रो रेल पो रहेछ त, मेट्रो रेल।
मेट्रो रेलमा चाहिँ नि भाइ, मेट्रो रेलमा चाहिँ नि भाइ अब गाईको दुधहरू सप्लाई गरिदिने तिमीहरूको।
अनलाइन दुध, अनलाइन दुध, घर घरमा एसी।
अन्त पुरा यहाँबाट ठ्याक ठ्याक पारेपछि टक्कै भइहाल्छ।
भोटमा नजितेन्जेल त अन्त नेताले त के भन्छ भन्छ नि,
के को के भन्छ भाइ, जे भन्छ सही भन्छ। पुरा पुरा म ल्याइदिन्छु, रोड ल्याइदिन्छु, मेट्रो ल्याइदिन्छु।
त्यही त,
सुनेकै छैनस् मेट्रो?
ढाँटेरै त देखेको छौ अन्त
पानी ल्याइदिन्छु।
मेट्रो रेल कस्तो हुन्छ,
आमै यहाँदेखि चाहिँ ऊ पर खोल्सासम्मको लामो हुन्छ।
कति स्पिडको छ थाहा चाहिँ?
स्पिड त कुद्छ, आमामा धेरै कुद्छ।
डेभिड पुत्र, डेभिड पुत्र।
अँ त्यत्तिकै कुद्छ।
भनेपछि मेरो पनि भोट तपाईँलाई।
ल
जय नगेन।
जय नगेन।
साह्रै गरम, अलिक चियाले यता सुन। एउटाले मलाई बाटोमै धम्क्याइहाल्यो, योपालि मलाई भोट दिलास दिनस् भने बाटो छेक्छु भनेको छ।
त्यस्तै त हुन्छ, एक दुईवटा स्ट्याटस लेख्नु हुँदैन, नेता बन्नी जान्छौ तिमीहरू, काहीँ नभएको नेतागिरीहरू।
हौ गनगन नगर हौ, भेट्छस् है हौ।
अहिले म पो दिन्छु यहाँ अकुल्टोको झट्टारो।
ख्याङ ख्याङ घरबाट पनि ख्याङ ख्याङ बाहिर गयो, जय गोर्खा। अर्को आउँछ म पनि विकासै गर्छु, गरे विकास साला खोकिया।
अन्त खाइतालेमा जाऊ न त तिमी पनि, अन्त दिन्छ त, लुइ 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 पछाडिबाट हिँड न।
अगाडि ल्याएपछि नदिनु, नेताले अगाडि आएपछि पैसा हो पैसा, मासु अलिकति दिएपछि के गर्नु त?
काहीँ नभएको नेता,
तेरो भए फ्याँक्छस् घरमा, तैँले चाहिँ भोकै छ भने खाँदैनस्, कुरा गर्छ।
काहीँ नभएको तिमीहरूको गाई बस्तुको हड्डी र छाला निस्किसकिसक्यो, नेता बन्यो हिँड्यो, खाइताले पछाडि राख्यो।
यो के दिनमा बिहा गरेको यो औरतसँग त।
अब यसो गर्नुपर्छ बुढो, तिमी एक पार्टीमा हिँड, म अर्को पार्टीमा हिँड्छु, दुई पार्टी बरु मिसिएर गरौँला, जे गर्नु छ। कतै हुन्छ कि
विकास दुईपट्टिबाटै दिन्छ।
दिन्छ त होला नि अब जितिसकेपछि।
ठिकै छ, म माने यो कुरा मान्छु तेरो।
ल अब त्यस्तै छ होइन केटा, मिलेर काम गर्नुपर्छ, पैसा यताउता दिने त्यस्तो कुराहरू गर्नु हुँदैन। ए नमस्ते बाजे बोजू,
ओके।
ए सेवान्ने सेवान्ने,
ए नमस्ते।
हामी त यहाँ तपाईँहरूलाई भोट माग्दै आएको।
के को भोट भन्छ, भोट जितिसकेर चाहिँ यति बेला के को भोट अब चाहिँ?
लु भाइ अलिकति मिला त।
आमालाई थाहा छैन र? आपालाई थाहा छ?
अब कस्तो भोट हो?
अरे पञ्चायत भोटमा उठेको नि हौ।
उम्रिँदैको तिन पातेहरू
अनि
विकास व्यवस्थापन गर्छ अब,
अन्त
गर्यो गर्यो।
धेरै राम्रो राम्रो उन्नति प्रगति। त्यो पहिलाको नेताहरूले यस्तो कहाँ देखाउँदैन,
हो,
सबैले ढाँटेको छ।
एकदम इमान्दारिता।
अरे म त्यस्तो ढाड्दिनँ बाजे, ढाड्दिनँ म, एकदम म इमान्दार साथ गर्ने हो। भन्दैन हौ भाइ, भन्दै त।
पासाङ भन्दै त है।
अब यहाँनिर हाम्रो नगेन दाले मेट्रो रेल ल्याउनु हुँदैछ,
अनि
मेट्रो
अनलाइन दुध, फ्री एसी घर घरमा, गाईहरूलाई फ्री वाइफाई।
अन्त अन्त अन्त
अब योभन्दा बेसी के खोज्नु लु भन्नुहोस् त।
जाडोमा यहाँ त एसी त चल्छ त, के चल्छ तिमीहरूको हावाको यस्तो कुरा नलिएर नआऊ है हावामा।
मेट्रो रेल कति लामो हुन्छ अरे भनिदिनु नि।
अब यहाँदेखि चाहिँ लामो हुन्छ, लामो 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 ऊ परदेखि चाहिँ उहीँ खोल्सादेखि चाहिँ यतिसम्म
कता
के के खालको सङ्गत गर्छौ हौ तिमीले चाहिँ?
हुन्छ,
हौ?
यस्तो
खोल्सादेखि चाहिँ यहाँसम्मको हुन्छ हौ।
मेट्रो रेल ल्याउँदैछ अरे, चुप लाग।
अन्त सुविधा
आमामामा
यहाँ बेलुका
तपाईँहरूलाई त्यो भित्र एसी हुन्छ, एकदम राम्रो, एकदम तपाईँहरूलाई फेसिलिटी।
हौ, अहिले आज सुन त, एउटा बेलुका यसो खानु पनि छैन, मेट्रो रेल ल्यायो भने त हुन्छ नि त खानु, त्यो होइन नानी?
अनि
खाने होइन हौ, रेल हो रेल, मान्छे चढ्यो।
अन्त
कुदाउने हो, टक्कै बस्नु मात्रै पर्छ।
कुदाउनु
कुरा चाहिँ त्यसो हो बाजे बोजू पनि सुनिराख्नुहोस्,
सुनिराखै
सुन्दैछु त हौ। अन्त अब नयाँ सरकार आएपछि त केही उपयोग गरेन हौ गाउँको लागि तिमीहरू? जहिले खाइताले जहिले रक्सीमा र 500 रुपियाँ पैसामा बिकेको छ हिँडेको छ केटाहरू भएर।
गर्नेवाला छु, गर्नेवाला छु
लु अब सबै छोडौँ,
हाम्रो पनि त जिएनजी बन न।
नकराना यताको कुरा सुनाले दिन्छु है म।
भोलि 9 बजी माथि ग्राउन्डमा हाम्रो नगेन दाले चुनावी सभा राखेछ, सबैजना 9 बजी त्यहाँ उपस्थित हुनुहोला।
होइन।
सुनिस् के?
अब सभा त्यो के अब मिटिङ सिटिङ त्यस्तो राख्ने कुरा छैन यहाँनिर। अब बाजे अनि बोजू सुनिराख्नु, भोट चाहिँ मलाई दिनुपर्छ, दिने होला नि त। यत्रो जनताले भोट दिइरहेको छ भने तपाईँहरूले पनि दिनुहोस्, किनकि मैले जति सभा राख्नु थियो मैले अघि नै राखिसकेको छु र हिजो पनि राखेको, म जग्गा जग्गा गएर राखिसकेको छु मैले। र अब जानु होला हामी होइन, अब कामपट्टि पनि त लाग्नु पऱ्यो,
यत्रो वर्ष खाएर अझै पनि आन्द्रा भरिएन अरे तिम्रो साथीहरूको?
अब यो औरत के साह्रो च्यारचार गर्छ हौ?
अब काममा पनि त लाग्नु पऱ्यो होइन। ल लु लु हिँड भाइ, ए तपाईँ एकछिन हिँड त, मसँग
म पनि नेता भयो ल।
चित्त नबुझ
काममा लाग्नु पऱ्यो, हिँड।
भएस् नेता, मान्छे सकिनु आँट्यो। कान च्यापेर सुन,
खाइताले नेताहरू हौ।
साइलेन्स नक हल्ला नगर, साइलेन्स दिनुपर्छ, साइलेन्स।
तिमी पनि जाऊ त्यतै।
अरे